विमानस्थलको अर्को भ्रष्टाचार काण्ड बाहिरियो। पूर्व अर्थमन्त्री सहित 14 जना विरुद्ध मुद्दा, 3 अर्ब 65 करोड बिगो दावी। 9 महिनामा काठमाडौँका 16 बस्तीका 15,000 बढी विस्थापित, केही मात्र होल्डिङ सेन्टरमा 2687 घर टहरा भत्काइए। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस। यता प्रधानमन्त्रीले विधि मिचेर प्रधान न्यायाधीशको प्रस्ताव ल्याएको राष्ट्रिय सभा अध्यक्षको आरोप। भारतीय विदेश मन्त्रालयले पेट्रोलियम पदार्थको विषयमा बोल्यो, भन्छ नेपालले मागे जति मल र इन्धन दिन्छौँ। देउबा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न नेपालको पत्रमा इन्टरपोलले माग्यो थप विवरण। देउबा दम्पति हङकङमा, उनीहरू नफर्किएपछि इन्टरपोल मार्फत प्रक्रिया अघि बढ्यो। लिज सम्झौता नगरेका सरकारी जग्गा खाली गर्न सरकारको आदेश, एमाले पार्टी कार्यालय पनि खतरामा। लिपुलेक र कालापानी फिर्ता ल्याउन प्रतिपक्षको दबाव, एकीकृत राष्ट्रिय धारणा बनाउन सरकारलाई आग्रह। समस्याग्रस्त सहकारीका ठूला ऋणीको पनि दोहोरो कर्जा देखियो, एउटै व्यक्तिले बहुसंस्थाबाट कर्जा लिएर नतिर्नेको संख्या धेरै। रूपन्देहीमा प्रदर्शन गर्दै उर्लिए सुकुम्बासी, विकल्प बिनै बस्ती खाली गराउन खोजिएको भन्दै आक्रोश। किर्तिपुरमा युवक हत्या प्रकरणमा प्रहरीले सार्वजनिक गर्यो 3 आरोपी। स्वास्थ्य प्रतिष्ठान र अस्पतालको नेतृत्व अब पूर्णतः मेरिटका आधारमा हुने, खुला प्रतिस्पर्धा र मेरिटका आधारमा मात्रै सक्षम नेतृत्व चयन गर्न सकिने सरकारको स्पष्ट नीति। एमआरपीमा पछाडि हट्यो सरकार, भन्सारबाट छुट्न थाले मालवाहक ट्रक। एमआरपी लेबल अनिवार्य गर्ने निर्णय तत्कालका लागि स्थगित। बलात्कार आरोपमा वडाध्यक्ष नै पक्राउ, म्याद थप गरी अनुसन्धान हुँदै। 3 दिनपछि खुल्यो बीपी राजमार्ग, अत्यावश्यक बाहेक यात्रा नगर्न प्रहरीको अनुरोध। सुस्तायो सेयर बजार, 3 अर्ब मुनि खुम्चियो कारोबार, यता सुनको भाउ तोलामा 1800 बढ्यो। अमेरिका इरान द्वन्द्व झन बढ्न सक्ने संकेत, अमेरिकाले पठायो 14 बुँदे प्रस्ताव, इरान समीक्षा गर्दै। यता प्रस्ताव नमाने बमबारी अझ तीव्र बनाइने ट्रम्पको चेतावनी। र हेल्थ टिप्समा दैनिक कति घण्टा सुत्नु आवश्यक हुन्छ, आवश्यक भन्दा कम या धेरै सुत्दा कस्ता रोग निम्तन सक्छन् भन्ने जानकारी सहित हामीले पढेका मुख्य समाचारको पूरा विवरण युट्युब च्यानल अग्निपोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 वैशाख महिनाको 25 गते शुक्रबार। आज विश्व रेड क्रस दिवस तथा विश्व स्मृति एवं मेलमिलाप दिवस। आज सूर्योदय बिहान 5:22 छ भने सूर्यास्त साँझ 6:41 हुनेछ। सधैँझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। तपाईले अझैसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ पोखरा विमानस्थलको अर्को भ्रष्टाचार काण्डको प्रसङ्गबाट। पोखरा विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानबहादुर कार्की विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धानले तत्कालीन अर्थमन्त्री कार्कीसहित 14 जना विरुद्ध मुद्दा दायर भएको हो। अख्तियार दुरुपयोग अनुसन्धानले तत्कालीन अर्थमन्त्री कार्कीसहित 14 जना विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारको दाबीमा ठेक्का सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर उनीहरूले भ्रष्टाचार गरेको दाबीसहित आरोपपत्र पेश भएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिए। 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ बिगो माग दाबी गरेर अख्तियारले मुद्दा दायर गरेको लामिछानेले जानकारी दिए। तत्कालीन अर्थमन्त्री कार्कीसहित अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर नेउपाने, तत्कालीन सहसचिव द्वय सुरेश आचार्य र दुण्डुराज घिमिरे, पूर्व सचिव तत्कालीन सहसचिव केवल भण्डारी, नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम र निवर्तमान महानिर्देशक प्रदीप अधिकारी, उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी, इन्जिनियर योगेश अर्याल विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। त्यस्तै अख्तियारले चिनिया कम्पनी CAMC, त्यसका अध्यक्ष र परियोजना व्यवस्थापक अनि कम्पनी म्यानेजरलाई समेत मुद्दा चलाएको छ। अख्तियारले गत 21 मङ्सिरमा 5 जना मन्त्री सहितलाई विपक्षी बनाएर भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। त्यसपछि चैत 8मा पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको थियो। बिहिबार दायर भएको यो मुद्दा तेस्रो हो।
काठमाडौँका नदी किनारमा रहेका सुकुम्बासी र अव्यवस्थित बस्ती हटाउँदा 15,316 जना विस्थापित भएका छन्। यही वैशाख 12 गतेदेखि सङ्घीय सरकार र स्थानीय तहको समन्वयमा काठमाडौँका विभिन्न ठाउँमा डोजर प्रयोग गरी बस्ती खाली गराइएको थियो। काठमाडौँको थापाथली, गैरीगाउँ, मनोहरा, कालोपुल, बल्खु, बंसीघाट, शङ्खमूल, कालीमाटी, बालाजु, स्वयम्भू, गौशाला, धोबीखोला, तेन्जिङ चोक, कृष्ण मन्दिर, कपन र साततले क्षेत्रमा डोजर प्रयोग गरी बस्ती खाली गरिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार 16वटा बस्तीमा डोजर प्रयोग गरी बस्ती खाली गराइएको थियो। यो तथ्याङ्क वैशाख 12 गतेदेखि वैशाख 21 गतेसम्मको हो। बस्तीमा डोजर चल्दा 2501 परिवार विस्थापित भएका छन्। 2501 परिवारका 15,316 जना विस्थापित भएका हुन्। विस्थापित हुनेमा महिला 6858 जना, पुरुष 5235 जना, बालक 1437 र बालिका 1696 विस्थापित भएका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार 17वटा बस्तीमा 890 पक्की र कच्ची 1797 गरी 2687वटा घर टहरा भत्किएका छन्। घर टहरा भत्किएपछि केही परिवार आफै व्यवस्थापन गरेर सरेका छन् भने केहीलाई सरकारले होल्डिङ सेन्टरमा राखेको छ। होल्डिङ सेन्टरमा राखेर सरकारले वास्तविक सुकुम्बासी पहिचान गरी व्यवस्थापन गर्ने बताएको छ। भारतीय विदेश मन्त्रालयले नेपाल र भारत बीचको सम्बन्ध बहुआयामिक रहेको बताउँदै पेट्रोलियम पदार्थ र रासायनिक मलको निरन्तर आपूर्तिको प्रतिबद्धता दोहोऱ्याएको छ। बिहिबार साप्ताहिक मिडिया ब्रिफिङका क्रममा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले दुई देशबीचको व्यापारिक र रणनीतिक सहकार्य मजबुत रहेको बताए। नेपालमा अत्यावश्यक वस्तु आपूर्तिबारे सोधिएको प्रश्नको जवाब दिँदै उनले दुई देशबीचको आयात निर्यात प्रक्रिया निरन्तर रहेको जानकारी दिए। नेपाल र भारतबीच पेट्रोलियम पदार्थका सन्दर्भमा जुन सहयोग सम्झौता छ, हामीले सोही सम्झौता अनुसार नै इन्धन आपूर्ति गरिरहेका छौँ। पेट्रोलियम पदार्थ आपूर्तिका विषयमा प्रवक्ता जयसवालले भने, यो प्रक्रिया आगामी दिनमा पनि सोही अनुरूप चल्नेछ। नेपालका लागि निकै संवेदनशील मानिएको रासायनिक मलका विषयमा भारतले सकारात्मक धारणा राखेको छ। नेपालमा हामीले जुन रासायनिक मल आपूर्ति गर्नुपर्ने हो त्यो हामी गर्छौँ, उनले भनेका छन्। पछिल्लो समय नेपालले भारतसँग रासायनिक मल खरिदका लागि G2G सम्झौता गरेको छ। यस्तै पेट्रोलियम पदार्थका लागि नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच दशकौंदेखिको व्यावसायिक सम्बन्ध रहँदै आएको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आरजू राणा विरुद्ध रेड कर्नर नोटिस जारी गर्न पठाएको पत्रमा इन्टरपोलले थप विवरण मागेको छ। नेपाल प्रहरीको इन्टरपोल शाखा एनसीबीले देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न पठाएको पत्रमा लियन स्थित इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेको उच्च स्रोतले जानकारी दिएको छ। यताबाट पत्राचार भएको छ, उताबाट जवाफ आइसकेको छैन, उच्च स्रोतले भन्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान भएकाले थप विवरणबारे पनि सोधिएको छ, त्यसमा लेखापढी भएर प्रक्रियामा छ। अहिलेसम्म पठाएको विवरणकै आधारमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छैन। एनसीबीले विवरण पठाएपछि इन्टरपोल हेडक्वार्टरले देउवा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्ने कि नगर्ने निर्णय लिन सक्नेछ। गत भदौ 24 गते बुढा नीलकण्ठ स्थित देउवाको घरमा आगजनी भएको थियो। देउवा दम्पति घाइते भएका थिए। घरमा केही भाग जलेको अवस्थामा पैसा पनि भेटिएको भन्दै भिडियोहरू सार्वजनिक भएको थियो। सोही विषयमा अनुसन्धानका लागि विभागले पक्राउ अनुमति लिएको थियो। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएपछि विभागले रेड कर्नर नोटिस जारी गर्न एनसीबीलाई पत्राचार गरेको थियो। देउवा दम्पति स्वास्थ्य उपचारको सिलसिलामा हङकङमा पुगेका छन्, तर उनीहरू फर्किएका छैनन्। नफर्किएपछि इन्टरपोल मार्फत प्रक्रिया अघि बढाइएको हो। सरकारले भोगाधिकार पाएर पनि समयमै लिज सम्झौता नगरिएका सरकारी जग्गा र त्यसमा बनेका संरचना तत्काल खाली गर्न सार्वजनिक सूचना जारी गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले परिपत्र गर्दै सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति बमोजिम 2079 पुस 23 गतेसम्म लिज सम्झौता नगरेका जग्गाहरू तत्काल खाली गर्न भनेको हो। सरकारले 2079 असार 23 गते राजपत्रमा सूचना प्रकाशित गरी लागू गरेको कार्यनीतिमा भोगाधिकार प्राप्त भई लिज सम्झौता नगरेका जग्गालाई 6 महिनाभित्र लिज सम्झौता गर्ने व्यवस्था गरेको थियो। तर त्यो अवधिसम्म सम्झौता भएका जग्गाको हकमा सम्झौता बमोजिम प्रयोग गर्न पाउने तर नभएकाको हकमा खाली गर्न भनिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्ट सरकारी जग्गाको दुरुपयोग रोक्ने उद्देश्यले देशभरका सबै सरकारी कार्यालयहरूलाई लिज सम्झौताको विवरण पठाउन परिपत्र गरिएको र सम्झौता नभएकालाई खाली गर्न सूचना समेत दिएको बताउँछन्। सरकारी जग्गाको दुरुपयोग रोक्न पहिले नै ल्याइएको कार्यनीतिलाई अहिले कार्यान्वयनमा जोड दिएको उनको भनाइ छ।
नेपाली काङ्ग्रेस सहितका प्रतिपक्षी दलहरूले लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका नेपाली भूमि फिर्ता लिन सरकारले पर्याप्त कूटनीतिक पहल गर्नुपर्ने भन्दै दबाब दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै प्रतिपक्षी सांसदहरूले भारत र चीनले नेपाली भूमिलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने कार्य आपत्तिजनक रहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद सन्दीप राणाले नेपाली भूमि फिर्ता ल्याउन सरकारले भारत र चीन दुवै मुलुकसँग प्रत्यक्ष वार्ता गर्न ढिलाइ गर्न नहुने बताए। कूटनीतिक नोट पठाएर मात्रै पर्याप्त नहुने उल्लेख गर्दै उनले भने, लिपुलेख हाम्रो भूमि हो, यसलाई कैलाश मानसरोवर यात्राका लागि प्रयोग गरिएको छ। हामीले हाम्रा पौराणिक मान्यता र पर्यटन प्रवर्धनका विषयलाई पनि कूटनीतिक पहलको एजेन्डा बनाउनुपर्छ। नेपालमा रहेका चारवटा कैलाशको प्रचार गरेर पर्यटन मार्फत पनि आफ्नो दाबी बलियो बनाउनु पर्ने उनको सुझाव छ। यता नेकपा एमालेकी सांसद भूमिका लिम्बू सुब्बाले लिम्पुलेखका विषयमा भारतीय विदेश मन्त्रालयबाट आएको जवाफ गैर जिम्मेवारीपूर्ण रहेको आरोप लगाइन्। नेपालले प्रश्न उठाउनु उपयुक्त छैन भन्ने भारतीय पक्षको तर्कलाई प्रतिवाद गर्न सरकारले ठोस नीति लिनुपर्ने उनको भनाइ छ। सांसद सुब्बाले यस विषयमा सबै राजनीतिक दलहरूसँग छलफल गरेर एउटा एकीकृत राष्ट्रिय धारणा बनाउन र सन्तुलित विदेश नीति अवलम्बन गर्न समितिको ध्यानाकर्षण गराइन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद प्रमेश कुमार हमालले लिपुलेख नाका प्रयोग गर्ने भारत र चीनको गतिविधिप्रति सरकारले जनाएको असहमति सकारात्मक भए पनि त्यो मात्रै पर्याप्त नभएको उल्लेख गरे। उनले बहुमत प्राप्त वर्तमान सरकारले बाँकी राजनीतिक शक्तिहरूलाई विश्वासमा लिएर अतिक्रमित भूमि फिर्ता ल्याउन कूटनीतिक प्रयासलाई तीव्रता दिनुपर्ने बताए। विगतका सरकारले गरेका पहलहरूलाई समेत आधार मानेर सीमा सुरक्षा र अतिक्रमण रोक्न ठोस कदम चाल्न उनले सरकारलाई आग्रह गरे। बैठकमा सांसदहरूले नेपालको सार्वभौम सत्ता र अखण्डतासँग जोडिएको यो गम्भीर विषयमा सरकारले अलमल नगरी छिमेकी राष्ट्रहरूसँग उच्च स्तरीय वार्ता गर्नुपर्नेमा जोड दिएका छन्। समितिका सदस्यहरूले राष्ट्रिय स्वार्थका मुद्दामा सबै दलहरू एक ठाउँमा उभिनुपर्ने र सरकारले त्यसको नेतृत्व गर्नुपर्ने धारणा राखेका छन्। समस्याग्रस्त सहकारीका ठूला ऋणीले बहुसंस्थाबाट कर्जा लिएको पाइएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयका अनुसार एउटै व्यक्तिले बहुसंस्थाबाट कर्जा लिएर नतिरेको पाइएको हो। कार्यालयका अनुसार एउटै व्यक्ति बहुसंस्थाबाट मात्र नभई एकै संस्थाबाट पनि बहु कर्जा समेत लिएको पाइएको छ। सो अनुसार रामप्रसाद पौडेलले नागरिक कल्याण बहुउद्देश्यीय सहकारीबाट 2वटा कर्जा लिएका छन्। त्यस्तै गरी तुलसी बहुमुखी सहकारी संस्थाबाट अशोक कुमार अग्रवालले 2वटा कर्जा लिएको पाइएको समितिले जनाएको छ। त्यस्तै ज्ञानबहादुर तामाङ भन्ने व्यक्तिले एकैपटक 3वटा सहकारीबाट कर्जा लिएको देखिन्छ। तामाङले तपाईँ हाम्रो बहुउद्देश्यीय सहकारी संस्था, घेदुङ बहुउद्देश्यीय सहकारी संस्था र आइडियल यमुना बहुउद्देश्यीय सहकारी संस्थाबाट कर्जा लिएका छन्। समितिका अनुसार उनी 3वटै संस्थाका ठूला ऋणी हुन्। कार्यालयको बारम्बारको ताकेतापछि पनि सम्पर्कमा नआएपछि समस्याग्रस्त सहकारीका ठूला ऋणीको नाम नै सार्वजनिक गरिएको छ। सो अनुसार कार्यालयले समस्याग्रस्त 10वटा सहकारीका ठूला ऋणी 82 जनाको नाम सार्वजनिक गरेको हो। समितिले ऋणीहरूलाई यथाशीघ्र समितिको कार्यालयमा सम्पर्क गरी ऋण चुक्ता गर्न निर्देशन दिएको छ। अन्यथा कानून बमोजिम असुली गरिने समेत कार्यालयले जनाएको छ। कार्यालयले बचतकर्ताको बचत फिर्ता गर्न ठूला ऋणीबाट असुली गर्ने र पहिलो चरणमा साना बचतकर्ताको बचत फिर्ताको रणनीति बनाएको छ। सो अनुसार समिति ठूला ऋणीप्रति कठोर हुँदै असुलीको प्रक्रिया सुरु गरेको हो। बिना विकल्प बस्ती खाली गराउन खोजिएको भन्दै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले बुटवलमा प्रदर्शन गरेका छन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति रूपन्देहीको आयोजनामा भएको प्रदर्शनमा जिल्लाभरका सुकुम्बासी बस्तीका प्रतिनिधिहरू सहभागी भएका थिए। प्रदर्शनकारीहरूले सरकारले वास्तविक भूमिहीन तथा अव्यवस्थित बसोबासीको पहिचान गरी विगतमा भूमि आयोग मार्फत गरिएको व्यवस्था अनुसार लालपूर्जा वितरण गर्नुपर्ने माग गरेका छन्। उनीहरूले उचित व्यवस्थापन नगरी बस्ती खाली गराउने कार्य तत्काल रोक्न आग्रह गरेका छन्। प्रदर्शनका क्रममा सहभागीहरूले प्रधानमन्त्री मेयर बालेन शाहको राजीनामाको माग गर्दै नाराबाजी समेत गरे। उनीहरूले डोजर आतंक बन्द गर, नागरिकलाई विस्थापित होइन स्थापित गर, हाम्रो कर र मत वैध, हामी बसेको जमिन कसरी अवैध, मानव अधिकारको सम्मान गर, बस्ती उजाड होइन व्यवस्थापन गर, बालेन तिम्रो पाराले दुःख पाए साराले लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। सरकारले प्रमुख स्वास्थ्य विज्ञान प्रतिष्ठान, अस्पताल र बोर्डको नेतृत्व चयनमा अब पूर्ण रूपमा योग्यता प्रणाली लागू गर्ने स्पष्ट पारेको छ। खुला प्रतिस्पर्धा र मेरिटका आधारमा मात्रै सक्षम नेतृत्व चयन गर्ने सरकारको स्पष्ट नीति र निर्देशन रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालै जारी गरिएको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्थाको अध्यादेशका कारण स्वास्थ्य निकायहरू नेतृत्वविहीन बन्न पुगेका छन्। नेतृत्व नहुँदा बिरामीको उपचार, दैनिक सेवा प्रवाह र प्रशासनिक कार्यमा कुनै पनि अवरोध नआओस् भन्नका लागि मन्त्रालयले तत्काललाई निमित्त प्रमुखहरूको नियुक्ति गरेको हो। मन्त्रालयका अनुसार निमित्त नियुक्ति केवल अत्यावश्यक काम नरोक्न गरिएको अल्पकालीन व्यवस्था मात्र हो। सरकार स्वास्थ्य क्षेत्रको सुधार र योग्य नेतृत्व चयनमा सम्झौता नगर्ने दिशामा अघि बढेको छ। त्यसैले छिट्टै नै खुला प्रतिस्पर्धा आह्वान गरी मेरिटका आधारमा पूर्णकालीन नेतृत्व चयन गर्ने तयारी तीव्र पारिएको छ। सरकारले भन्सार बिन्दुमै आयातित वस्तुको अधिकतम खुद्रा मूल्य एमआरपी अनिवार्य गर्ने निर्णयमा कडाई गरेसँगै देशका प्रमुख व्यापारिक नाकामा सिर्जना भएको अन्यल र गतिरोध तत्कालका लागि अन्त्य भएको छ। एमआरपी विवादका कारण रोकिएको भन्सार जाँचपाँच प्रक्रिया बुधबारदेखि पुनः सुरु भएको छ। भन्सार विभाग र व्यवसायीहरू बीच भएको सहमतिपछि सामानको जाँचपाँच सुरु भएको हो। भन्सार विभागले आयातकर्तालाई एमआरपी आफै घोषणा गर्न लगाएर तत्कालका लागि मालसामान भित्र्याउने बाटो खोलेको हो। सहमति अनुसार व्यवसायीले भन्सारमा वस्तुको एमआरपी घोषणा गर्नुपर्नेछ। ती वस्तुमा एमआरपी लेबल आफ्नै गोदाममा लगेर लगाएपछि मात्र बजारमा पठाउन पाउने सुविधा दिइएको छ। बजारमा सामान पठाउँदा अनिवार्य मूल्य खुलाउनु पर्ने शर्तसहित यो प्रक्रिया अघि बढेको हो। सरकारको यो नयाँ व्यवस्थासँगै वीरगञ्ज, विराटनगर लगायत प्रमुख नाकाबाट सामानको जाँचपाँच धमाधम सुरु भइसकेको छ। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीका अनुसार आयातकर्ताले गर्ने सो घोषणाका आधारमा आयातित वस्तु जाँचपाँच गर्न मातहतका सबै भन्सार कार्यालयलाई निर्देशन दिइसकिएको छ। बलात्कारको आरोपमा वडाध्यक्ष पक्राउ परेका छन्। जुम्लाको पातारासी गाउँपालिका 5 का वडाध्यक्ष 41 वर्षीय दत्तबहादुर बुढा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय जुम्लाका डीएसपी रबिन बाबु रेग्मीले जानकारी दिए। 28 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा उनी पक्राउ परेका हुन्। ती युवतीले किटानी जाहेरी दिएपछि पक्राउ गरिएको डीएसपी रेग्मीले जानकारी दिए। पक्राउ गरेर म्याद थपका लागि अदालत लगिएको थियो। अदालतबाट 5 दिनको म्याद थप भई अनुसन्धान अघि बढाइएको डीएसपी रेग्मीले जानकारी दिएका छन्। बाढीले अवरुद्ध बीपी राजमार्ग 3 दिनपछि खुलेको छ। अस्थायी डाइभर्सन बनाएर यो मार्गमा सवारी आवागमन खुलेको हो। जिल्ला प्रहरी कार्यालयले वर्षा जारी रहेकाले अत्यावश्यक बाहेक यो मार्गबाट यात्रा नगर्न सम्बद्ध सबैमा अनुरोध गरेको छ। गत सोमबारको वर्षासँगै रोसी खोलामा आएको बाढीले बाटो बन्द भएको थियो। वर्षा हुने बित्तिकै रोसी क्षेत्रको करिब 4 किलोमिटर क्षेत्रमा निर्माण गरिएको अस्थायी डाइभर्सनमा क्षति पुग्ने भएकाले प्रहरीले आवागमन बन्द गराउने गरेको छ। राजमार्ग अवरुद्ध भएपछि सवारी साधनलाई धुलीखेल तथा काभ्रे भन्ज्याङ र मङ्गलटार तथा सिन्धुलीको नेपाल थोकमा राखिन्छ। गत सालको बाढी पहिरोले राजमार्गको चौकी डाँडा, रोसी तथा सिन्धुलीको नेपालथोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि खोलामै डाइभर्सन निर्माण गरी सवारी साधन सञ्चालन गरिएको थियो। हाल उक्त क्षेत्रमा सडक निर्माण भइरहेको छ। अमेरिकाले युद्ध अन्त्यका लागि इरानलाई 14 बुँदे प्रस्ताव पठाएको छ। वासिङटनले केही दिन अघि मात्रै इरानलाई युद्ध अन्त्य र आणविक वार्ताका लागि 14 बुँदा समेटिएको एक पन्ने समझदारी पत्र पठाएको हो। सँगै पाकिस्तान मार्फत दुई देशको धारणा र अडानहरू पनि आदान प्रदान भइरहेको अधिकारीहरूलाई उद्धृत गरेर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले पठाएको मस्यौदामा उल्लेखित प्रस्तावहरूबारे इरानले अहिले समीक्षा गरिरहेको भनेर अमेरिकी अनलाइन एक्सियसले लेखेको छ। अमेरिकी अधिकारीहरूले इरानबाट 24देखि 48 घण्टाभित्र प्रतिक्रिया आउने अपेक्षा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने केही दिनमै इरानसँग सम्झौता हुन सक्ने बताएका छन्। सहमति र सम्झौता हुन नसक्ने अवस्था देखिए इरानमाथि सैन्य कारबाही हुने चेतावनी पनि उनले दिएका छन्। त्यस्तो अवस्था आए अघिल्लो पटकको भन्दा भयानक बमबारी हुनेछ, ओभल अफिसमा पत्रकारहरूसँगको कुराकानीमा ट्रम्पले भनेका थिए। यसअघि ट्रम्पले आफै इरानसँग संवाद भइरहेको भनेर स्ट्रेट अफ हर्मुजमा सैन्य स्कर्टिङ गरेर फँसेका जहाजहरू निकाल्ने योजना स्थगित गरेका थिए। राष्ट्रपति ट्रम्प चीन भ्रमणमा जानु अघि नै युद्ध अन्त्य गरी दीर्घकालीन शान्तिका लागि इरानसँग सम्झौता गर्न चाहेको बुझिएको छ। वासिङटनले पठाएको मस्यौदामा युद्ध अन्त्यको घोषणा गर्दै 30 दिनको विस्तृत वार्ता अवधि सुरु गर्ने प्रस्ताव छ। उक्त अवधिमा स्ट्रेट अफ हर्मुज पुनः खोल्ने, इरानको आणविक कार्यक्रम सीमित गर्ने र अमेरिकी प्रतिबन्ध हटाउने विषयमा विस्तृत सम्झौता गर्ने लक्ष्य राखिएको छ। आजको हेल्थ टिप्समा दैनिक कति घण्टा सुत्नु आवश्यक हुन्छ, आवश्यकभन्दा कम या धेरै सुत्दा कस्ता रोग निम्तन सक्छन् भन्ने जानकारी चर्चा गर्नेछौँ। चिकित्सकका अनुसार एक वयस्क मानिस अधिकतम 8 घण्टासम्म मात्र निदाउँदा पर्याप्त हुन्छ। सुत्ने समय बेलुका हुनुपर्ने उनीहरूको सुझाव छ। तर मानिसहरू आवश्यकताभन्दा बढी पनि निदाउने गर्छन्।
अहिले अधिकांश मानिस राति अबेरसम्म ननिदाउने र बिहान अबेरसम्म वा दिउँसोसम्म पनि सुत्ने गर्दछन्। तर यसरी दिउँसो वा आवश्यकताभन्दा बढी सुत्दा मानिसको स्वास्थ्यमा यसले गम्भीर असर पार्ने चिकित्सक बताउँछन्। 8 घण्टाभन्दा बढी सुत्दा शरीरमा आलस्यता हुने, मस्तिष्क बोधो हुने र मानिसमा जागर मर्ने गर्दछ। यस अलावा देखिने समस्या यस प्रकार रहेका छन्। दिउँसो सुत्ने मानिसको पाचन तन्त्रमा गडबडी हुने सम्भावना उच्च रहन्छ। आवश्यकताभन्दा बढी निदाउने मानिसलाई खाएको नपच्ने हुन्छ। बढी सुत्ने मानिसहरूमा कब्जियत, ग्यास, अपच लगायत समस्या आइलाग्छ। धेरै सुत्ने मानिसमा मोटोपना बढ्नुका साथै मधुमेहको सम्भावना उच्च रहन्छ। खानापछि एकछिन आराम त हो भन्दै तर निदाउँदा पेट सम्बन्धी रोग लाग्ने गर्दछ। दिउँसो सुत्ने मानिसमा ज्वरो, गला सम्बन्धी रोग लाग्ने सम्भावना उच्च रहन्छ। आवश्यकताभन्दा बढी सुत्नेहरूमा स्मरण शक्ति कमजोर, शरीर फुल्ने समस्या हुन सक्छ। पढ्ने विद्यार्थीले लगातार सुत्नु हुँदैन, तर लगातार 2 घण्टाभन्दा बढी पढ्नु पनि हुँदैन। वृद्ध वा बालबालिकाहरू आवश्यकता अनुसार बढी समयसम्म निदाउँदा कुनै असर पर्दैन। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।